नमस्कार सम्पूर्णमा। आज चाहिँ हामी टेलिग्राम ब्यान भइसकेपछि चाहिँ नेपालमा कसरी यसलाई प्रयोग गर्ने हैन, जस्ट यो भनेको स्टुडेन्ट पर्पजको लागि मात्र हो, जसको चाहिँ नोटहरू हैन, डकुमेन्टहरू त्यो सेफ फोल्डरमा अथवा साथीहरूसँग चाहिँ सेयरिङ गर्नुभएको थियो र त्यो चाहिँ अब चाहिँ हजुरले खोल्न नमिल्ने भयो हैन, किनकि टेलिग्राम त चल्दैन। अब त्यसले गर्दा कसरी चलाउने भन्दा चाहिँ हामीले प्रोक्सीबाट चलाउन भन्ने कुरा छ हैन। प्रोक्सी भनेको चाहिँ इलिगल भनेर भन्नेको छैन, तरै पनि नेपाल सरकारले टेलिग्रामलाई नेपालमा ब्यान गरिसकेपछि चाहिँ हामीले चाहिँ सरकारले चाहिँ भनेका कुराहरूलाई मान्नुपर्ने हुन्छ, कानुनलाई मान्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ त्यो डकुमेन्टहरू नोटहरू हजुरले डाउनलोड गरिसकेपछि चाहिँ हजुरले फेरि यसलाई चाहिँ टेलिग्रामलाई चाहिँ अनइन्स्टल गरिदिन सक्नुहुनेछ हैन। त्यसको लागि चाहिँ म तरिका सिकाउँदैछु। मैले पहिलो भिडियो बनाएको थिएँ, त्यो भिडियोमा चाहिँ डिस्क्रिप्सन छ, त्यहाँ चाहिँ लिङ्क राखेको छु, त्यो लिङ्कबाट चाहिँ हामीले चाहिँ ट्राई गर्नेछौँ। सुरुमा म टेलिग्राम मेरो खोल्न जान्छु, के हुन्छ त है त। यो ब्यान भइसकेको टेलिग्राम खोलौँ एकचोटि। टेलिग्राममा चाहिँ तपाईँको कनेक्टिङ भनेर लेख्यो है। मसँग प्रोक्सी थियो अलि अघिसम्म, भर्खरै मैले युज गरेको थिएँ, त्यसले गर्दा 4:18 को म्यासेज चाहिँ मेरो सेयरको चाहिँ हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले प्रोक्सी छैन, प्रोक्सी हुन्थ्यो भने चाहिँ यो सर्च नजिकै यहाँ एरियामा चाहिँ यहाँ चाहिँ देखिन्थ्यो, अहिले प्रोक्सी छैन। अब हामीले चाहिँ यसलाई प्रोक्सी एड गरौँ है। हजुरलाई म खोलेर देखाउँछु, यहाँ केही देखिन्छ केही देखिँदैन है त। मान्छेहरूको जस्तै यो फर इक्जाम्पल यो हाँसेको देखिएको छ, अघि नै लोड भएको कुराहरू चाहिँ आइरहेको छ, यो चाहिँ लोड भएको छैन, नयाँ कुराहरू लोड भएको छैन है। नयाँ कुरा यो फोटोहरू केही छ लोड भएको छैन है, मतलब कनेक्टिङ भनेको छ, टेलिग्राम चाहिँ चलेकै छैन। अब हामी चाहिँ प्रोक्सी युज गरौँ है। त्यसको लागि हामी जाऊँ युट्युबमा। सुरुमा युट्युबमा गएर मेरो भिडियो टक्क त्यसको डिस्क्रिप्सनमा एकचोटि हामीले चेक गरौँ। How to use Telegram after ban in Nepal भन्ने मेरो चाहिँ भिडियो छ, जहाँसम्म लाग्छ सुरुमै आउला है। अफकोर्स सुरुमा आएको यो म्यानेजमेन्ट बग भन्ने च्यानल जुन नेपालको झन्डावाला, क्रस झन्डावाला, तपाईँले चाहिँ यहाँ जानुभयो, यहाँ डिस्क्रिप्सन छ।
Hey everyone, welcome back to Management Blog YouTube channel. Your go-to channel for study purpose.
हामी चाहिँ भिडियोलाई पज गरेँ, हामी चाहिँ जाउँ मोरमा जाउँ एकचोटि। मोरमा गएर हजुर चाहिँ अब मैले चाहिँ लेखेको छु टेलिग्राम चाहिँ रिसेन्टली ब्यान भएको छ नेपालमा यताउता भनेर, यो कुरा हजुरले पढ्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा चाहिँ यो एजुकेसन पर्पजको लागि मात्र हो है, ठिक छ। अब चाहिँ हामीले यो प्रोक्सी लिङ्क भनेर मैले यहाँ दिएको छु है त। प्रोक्सी लिङ्कमा मैले के क्लिक गर्छु है, मैले क्लिक गरेँ, ओके, एक क्लिक गरेँ मैले। प्रोक्सी लिङ्क क्लिक गर्दा बित्तिकै विभिन्न देशहरूले बनाएको प्रोक्सीहरू चाहिँ यहाँ आउँछ, विभिन्न देश अथवा मानिसहरूले बनाएको प्रोक्सीहरू यहाँ आउँछ। प्रोक्सी भनेको के रहेछ भन्दा मैले अघि नै भने जस्तै नेपालको चाहिँ सर्भर र विदेशको, हामीले चाहिँ नेपालको सर्भर छोडेर विदेशको सर्भर चाहिँ चलाउँदैछौँ अथवा चाहिँ विदेशको सर्भरको खोल ओढेर हामीले चलाउँदैछौँ है। भनेको हामी स्याल भए पनि बाघको चाहिँ खोल ओढेर हामी चाहिँ गाउँमा हिँडिरहेछौँ र हामीलाई चाहिँ देख्नेले बाघै हो भनिरहेछ है। अब प्रोक्सी चाहिँ के हुन्छ भन्दा तपाईँको कोही प्रोक्सी चाहिँ यहाँ एभाइलेबल छ, कोही चाहिँ छैन है। फर इक्जाम्पल यो एमटिभी प्रो भन्नेलाई चेक गरौँ है, के भन्छ यसले, जस्ट क्लिक गर्ने मात्र हो है। एमटिभी प्रोमा मैले चाहिँ एक क्लिक गरेँ, अब खुल्छ कि नै टेलिग्राम चेक गरौँ। कोहीले खुल्छ कोहीले खुल्दैन, यदि खुलेन भने चाहिँ हामीले नेक्स्ट ट्राई गर्न सक्छौँ, त्यसमा केही चेन्ज गाह्रो कुरा भएन है। यसले कनेक्टिङ भनेर लेखिरह्यो, कनेक्ट भयो जस्तो मलाई लागेन है। थोरै म अर्को प्रोक्सी चेक गर्छु। हजुरले फेरि मैले जुन भने त्यही मात्र प्रोक्सी चेक गरेर त्यसपछि यसले त खुलेन भनेर चाहिँ दुःख नमान्नु होला। यहाँ एकदम धेरै प्रोक्सीहरू छ, एउटा न एउटाले चाहिँ खुल्छ है त, एउटा न एउटा भन्दा पनि धेरैले नै खुल्छ। हामी चाहिँ एउटा यसो ल गेस गरेर समथिङ कुनै एउटा ट्राई गरिदिउँ है त। मलाई ट्राई गर्न मन लाग्यो 87 होला है। यो चाहिँ स्ट्याटसमा त तल अनएभाइलेबल भन्यो, अनएभाइलेबल भनेपछि यसले खुल्दैन है, यसलाई हामीले ब्याक गरौँ, अर्को चेक गरौँ। जस्तै चाहिँ अर्को चेक गरौँ हामीले, फर इक्जाम्पल 999, 999 चाहिँ एभाइलेबल छ भनेको त चेक गरौँ के हुन्छ। ओके, 99 एभाइलेबल थियो है। यो प्रोक्सीको चाहिँ मोनिटर बोर्ड हो, यसलाई चाहिँ के गर्नु परेन हामीले, यसलाई स्टार्ट गरिदिउँ।
एकचोटि। ओके, जोइन, यो आफै जोइन हुन्छ, यसबाट लिभ गर्न मिल्दैन है। यसबाट हजुर यदि लिभ गर्नुभयो भने हजुरको चाहिँ चल्दैन। ल हेर्नुहोस्, टेलिग्राम हाम्रो चलेको छ। ल फोटो खोल्यो, यो चाहिँ म सेयर अफ देखाइरहेको छु, अ काइन्ड अफ पब्लिक नै छ यो, मेसेजहरू त्यस्तो केही छैन। त्यसले गर्दा तपाईँले चाहिँ यसरी चाहिँ टेलिग्रामलाई चलाउन पाउनुभयो। अब टेलिग्राम चलाइरहनु भएको थियो, अब यो एड आयो, यसलाई फाल्न मन लाग्यो, के गर्ने भन्दा यसलाई डिलिट गर्ने भनेर डिलिट गर्न थाल्नुभयो भने हजुरको चाहिँ प्रोक्सी जान्छ। प्रोक्सी गएपछि फेरि मेरो भिडियोमा गएर डिस्क्रिप्सनमा गएर त्यो लिङ्क लिएर आउने है। प्रोक्सीलाई चाहिँ नहटाउने, हजुरको अन्तिम प्रयोगपछि बल्ल हामीले प्रोक्सीलाई हटाउने। प्रोक्सीलाई हटाउनुको लागि यो टिक बटनमा क्लिक गरेर युज प्रोक्सीमा यसलाई अफ गरिदिनु भयो, प्रोक्सी चाहिँ अफ भयो। अब हजुरको टेलिग्राम कनेक्टिङ लेख्छ, चल्दैन। फेरि हजुरलाई चाहिँ चलाउन मन लाग्यो भने यसैबाट चाहिँ चलाउन मिल्यो है। अब अर्को प्रोक्सीले पनि म हजुरलाई एकचोटि चलाएर देखाउँछु है। जस्तै 999 नै चलायौँ है हामीले, 4776मा चेक गरौँ हामीले। 4776 भनेको अनएभाइलेबल भन्यो है, यो चाहिँ चल्दैन, यो चाहिँ एभाइलेबल छैन अहिलेको समयमा, यो चाहिँ छैन भन्यो। ऱ्यान्डम 109 point okay available छ भन्छ यसले। हेरौँ, चेक गरौँ चल्छ कि नै। चल्यो। यो छुट्टा छुट्टै आफ्नो प्रोक्सीको आफ्नो चाहिँ यो लिङ्क हुन्छ। यिनीहरूले चाहिँ यो प्रोक्सी बनाए बापत यहाँ चाहिँ विभिन्न एडभर्टाइजमेन्ट गर्छन्, के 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 लेख्छन् होइन, विभिन्न ल्याङ्ग्वेजहरूमा, हामीले त्यति बुझ्दैन यो कुराहरू, ठिक छ, उनीहरूले गरून्, तर हामीले चाहिँ चलाउन पायौँ फ्रीमा है। फेरि चल्यो, सेयर अप खुल्यो है त, ठिक छ। अब यो भिडियो मैले यतिमा इन्ड गर्न चाहेँ र मैले चाहिँ के भन्न चाहेँ भने हजुरहरूलाई म चाहिँ छिट्टै नै सेयर मार्केट नेप्से नेपालको सेयर मार्केटको चाहिँ भिडियोहरू चाहिँ विभिन्न पार्टहरूमा लिएर आउँदैछु। यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर राख्नुहोला। जस्तै आइपिओ परिरहेको हुन्छ होइन, आइपिओ बेच्ने कहिले होइन, आइपिओ भर्ने कसरी, अनि डिम्याट एकाउन्टहरू खोल्ने कसरी होइन, अब टिएमएस एकाउन्ट खोल्ने कसरी, र सेयरहरू चाहिँ किन्न जानु भएको छ भने हजुरले चाहिँ सेयरलाई बेच्ने कसरी होइन, किनेर मात्र चाहिँ प्रफिट हुने होइन होइन, त्यसले गर्दा चाहिँ सेयर बेच्ने कसरी होइन भनेर चाहिँ मैले एकदम फ्रीमा नै हजुरलाई चाहिँ यो कम्पनीको फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस र ओभरभ्यू, तपाईँलाई सेल गर्ने कसरी, किन्ने कसरी भनेर सम्पूर्ण कुराहरू चाहिँ मैले बेसिक कुराहरू चाहिँ हजुरलाई चाहिँ सिकाउने छु। जस्तै अब यो ग्राफहरू छ विभिन्न होइन, यहाँ चाहिँ हाम्रो चाहिँ सुपर ट्रेन्डका कुराहरू, वेटेड एभरेजका कुराहरू, विभिन्न कुराहरू छन्। तिनी कुराहरू चाहिँ मैले हजुरहरूलाई चाहिँ फ्रीमा नै क्लास चाहिँ म लिएर आउनेछु। यति भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद।